आज कसले के बोले?
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यावहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यावहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सारका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ। खुला सिमानाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न भन्सार दरलाई अधिकतम 25% कायम गर्न अनुरोध गर्दछौँ। यसबाट आयात निर्यातमा चोरी पैठारी नियन्त्रण भई राजस्वमा समेत वृद्धि हुनेछ। यसै प्रकारले भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा मूल्य अभिवृद्धि करको दरलाई दुई दरमा या बहुदरमा कायम गर्न अनुरोध गर्दछौँ। अति आवश्यक एवं विलासिताका वस्तुहरूमा एक दर कायम रहनु सामाजिक न्यायको दृष्टिकोणले पनि उपयुक्त रहँदैन।
वास्तवमा अहिलेको चाहिँ टाइम माननीय मन्त्रीज्यू, यो चाहे अर्थ मन्त्रालय भनौँ अथवा नेपालको चाहिँ खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने, नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो माननीय मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। र सँगसँगै मैले भर्खर हाम्रो डिजी साहबसँग मैले धेरै चिजहरू हाम्रो कमलेशजीले र हाम्रो भन्सार एजेन्टको चाहिँ अध्यक्षजीले राखिसक्नु भएको छ, म धेरै डिटेलमा चाहिँ गइनँ। मैले भर्खर हाम्रो डिजी साहबसँग डाटा लिएको करिब करिब 45 45 र 10% जतिको चाहिँ हिसाबमा यो जुन भन्सारबाट चाहिँ प्राप्त रेभिन्यूको चाहिँ भन्नाले जुन एउटा चाहिँ ट्याक्सको चाहिँ ऊ चाहिँ छ। माननीय मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने, अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी।
हामीले निजी क्षेत्रको लाई सहज गराउनको निमित्त, व्यापार सहजीकरण गर्नको निमित्त जुन नयाँ भन्सार ऐन ल्यायौँ, त्यो भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त भन्सार नियमावली तर्जुमा गर्नको निमित्त केही लामो समय लाग्यो। तर मेरो विचारमा त्यो आज साँझसम्ममा मन्त्री परिषदमा पुग्न सक्ने अवस्थामा त्यसको तयारी भइरहेको छ। आज साँझ पुग्न सकेन भने भोलि पक्कै पुग्ला। त्यसपछि 10-12 दिनको अवधिमा मन्त्री परिषदमा एउटा प्रक्रिया छ, दफावार त्यसको छलफल हुनुपर्छ, सबैजनाले त्यसको कानुनी तारतम्य मिलेको छ कि छैन, त्यो सिलसिलेवार छ कि छैन, ऐनसँग परस्पर बाजिएको पो छ कि अरू कुराहरूसँग बाजिएको छ भने परीक्षण गरेर केही समयपछि त्यो नियमावली आउँछ। र एउटा प्रश्न बेला बेलामा विगतमा आन्दोलनको धम्कीसहित उठ्थ्यो, अहिले सल्लाहसहित पनि भर्खरै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले पनि भन्नुभयो कि एउटा सहजकारी सहयोगी शासन व्यवस्थामा सुशासन हुन्छ भने त्यसमा दण्ड ज्यादै चर्को हुनु हुँदैन भन्ने छ। दण्ड भरिसक गर्नै नपर्ने अवस्था आउनु उत्तम हो।
भन्सार प्रशासन भनेको केवल राजस्व प्रशासन मात्रै होइन, राजस्व उठाउने चाहिँ मात्रै होइन, बोर्डरको सुरक्षा, व्यापारको सहजीकरण, त्यसै गरी अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तै सार्वजनिक हित अथवा जनस्वास्थ्यको चाहिँ प्रवर्धन गर्ने र आपूर्ति श्रृङ्खलालाई व्यवस्थित बनाउने एउटा महत्त्वपूर्ण निकाय हो र महत्त्वपूर्ण संयन्त्र पनि हो भन्ने लाग्छ। त्यसैले म भन्सार प्रशासनलाई यो राजस्व परिचालनको विषय चाहिँ एउटा निश्चित ऊ चाहिँ उद्देश्य हो भने यसको मुख्य उद्देश्यहरू जुन माथि हामीले चर्चा गऱ्यौँ व्यापार सहजीकरणदेखि लिएर ऊ चाहिँ सार्वजनिक हित र जनस्वास्थ्य प्रवर्धनका विषयहरूमा केन्द्रित रहँदै आगामी दिनमा अझ सफलता प्राप्त गर्नलाई सफलता मिलोस् भनेर मैले हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र खास गरी आगामी दिनका लागि धेरै विषयहरू आगामी दिनको लागि गर्ने सुधारको विषय पनि हाम्रो डिडिजी अमृतजीले सङ्केत गरिसक्नु भएको छ, तर तथापि केही विषयहरूलाई चाहिँ मैले रिस्टेट गर्न चाहन्छु। एउटा चाहिँ भन्सार सुधार तथा आधुनिकीकरण ऊ चाहिँ रणनीति यो वर्ष चाहिँ अन्तिम उसमा चाहिँ छ र मैले अर्थ मन्त्रालयमा रहँदा पनि हामीले खास गरी वार्षिक कार्यक्रम र यो माइलस्टोनमा बढी ध्यान दिने, यो आधुनिकीकरण रणनीतिमा अलिकति कम ध्यान पुगे जस्तो लाग्थ्यो मलाई त्यो बेलामा चाहिँ। मलाई लाग्छ आगामी दिनमा वार्षिक कार्यक्रम र माइलस्टोनको साथसाथै यो ऊ चाहिँ जुन नयाँ रणनीति हामीले तर्जुमा गर्छौँ होला यो अवसरभन्दा पछाडि चाहिँ लागू हुने गरी त्यसको लागि चाहिँ म शुभकामना दिन चाहन्छु।
यही 2082 साल फागुनको 21 गते हुन गइरहेको आम निर्वाचनमा देश अहिले हुमिएको अवस्था छ र विभिन्न क्षेत्रबाट विभिन्न राजनीतिक पार्टीहरू, पेसा व्यवसायका सबै मान्छेहरू, नेपाली जनताहरू अहिले यो महान फागुन 21 गते हुने निर्वाचनमा हुमिएको अवस्थामा नेपालको यातायात व्यवसाय क्षेत्रबाट पनि विभिन्न निजी क्षेत्रबाट हुने गर्थ्यो पहिलादेखि नै र यातायात व्यवसायको प्रतिनिधित्व नभएर हाम्रो जहाँ नीति बनाउने ठाउँमा आवाज नपुगेर पनि नेपालको एउटा अत्यन्त ठुलो लगानी भएको हैन, 4 खरब अनुमानित के अरे 11-12 खरब लगानी अनुमानित लगानी भएको क्षेत्रलाई र मुलुकको चाहिँ आर्थिक समृद्धिको वाहकमा रहेको यातायात क्षेत्रलाई हैन, जहाँ टायर त्यहाँ विकास जस्तो एउटा महत्त्वपूर्ण एउटा सबैभन्दा बेसी सबै नेपाली जनताहरूले प्रयोग गर्ने भनेको सार्वजनिक यातायात, त्यसको प्रतिनिधित्व नहुँदा यातायात क्षेत्र अत्यन्त अस्तव्यस्त र भद्रगोल परिस्थिति भइरहेको अवस्थामा यसपटक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सिङ्गो देशको यातायातले पनि एउटा स्ट्रङली निर्णय गर्यो, महासङ्घले पनि निर्णय हामी गऱ्यौँ। पहिला पहिला हामी कुरा गर्ने गर्थ्यौँ, स्थानीय सरकार विभिन्न ठाउँमा आयो, तर अहिले चाहिँ सङ्घीय चाहिँ सरकारमै मानि जानुपर्छ र नीति बनाउनको लागि हाम्रो आवाज पुर्याउनुपर्छ भनेरै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष विजयबहादुर सुवर्ण कैलाली क्षेत्र नम्बर 2बाट महासङ्घको पनि निर्णय बमोजिम उहाँले उहाँको पार्टी नेपाली काङ्ग्रेसबाट उहाँलाई टिकट दिने काम गरेको छ।
पछिल्लो समयमा भन्सार प्रशासनमा ग्याट भ्यालुएसनलाई अनलाइन सिस्टममा आबद्ध गर्ने, छिमेकी मुलुकसँग एमओयु गरेर जीएसटीको डेटाहरू मेजर चाहिँ डेटाहरू एक्सचेन्ज गरेर भन्सार प्रशासनलाई वास्तविक बनाउने, थप विश्वसनीय बनाउने, पारदर्शी बनाउने र सिङ्गल विन्डो सर्भिस मार्फत IT based custom administration र मोडर्नाइजेसनलाई जुन रूपमा भन्सार विभागले अघि बढाइरहेको छ, यसका लागि म भन्सार विभागका महानिर्देशक र भन्सार प्रशासनको खुला रूपमै म चाहिँ प्रशंसा गर्दछु। तथापि यी कुराका बावजुद हामीले थुप्रै सुधारहरू गर्न जरुरी छ। अन्तर भन्सार र एक अर्को भन्सार कार्यालयहरूमा पनि वर्गीकरण र मूल्याङ्कनमा रहेका विविधताहरूलाई हामीले अनलाइन सिस्टम मार्फत एकरूपता कायम गर्न जरुरी छ। एक विभाग र अर्को विभाग जस्तै आन्तरिक राजस्व विभाग र कस्टम डिपार्टमेन्टबीच सूचना प्रणालीलाई आबद्ध गर्न जरुरी छ, इन्टिग्रेट गरेर जान जरुरी छ। त्यस सँगसँगै पछिल्लो समयमा हामी चाहिँ इतिहासकै अलि फरक परिस्थितिमा चाहिँ मुलुक गुज्रिरहेको अवस्था छ र यसमा हामी सबैले मूलत अर्थ मन्त्रालय र अन्तर्गतको मेसिनरी, त्यसैमा पनि भन्सार प्रशासनले व्यवहारगत सुधारको माध्यमबाट, सदाचार पद्धतिको अवलम्बनको माध्यमबाट एउटा एक्सलेन्स प्रदर्शन गरेर अर्थतन्त्रको विकासमा विशेष योगदान दिन जरुरी रहेको छ।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ। केही कुराहरू आफ्ना मन्त्रालयका केही धारणाहरू पनि रहेका छन्, त्यसलाई पूर्व मन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ। ती कुराहरूलाई यो अहिले संशोधन गरी तयार गरिएको प्रतिवेदनमा समेत पनि समेटिएको मैले पाएको छु। यहाँहरूले जति समय दिएर यो विषयलाई यति एउटा घनीभूत छलफलको पश्चातमा बनाउनु भएको यो जुन मस्यौदा छ प्रतिवेदन, म त्यसको लागि यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
राम्रै स्टार्ट गरेको थियौँ। I think स्कटल्यान्डले राम्रो खेल्यो अनि अब हामी अलिकति ब्याटिङमा चाहिँ धेरै नै चुक्यौँ भनौँ। सायद हामीले एज अ बलिङ साइड चाहिँ डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा दुई तिन दुई तिन चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जस 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन। अब जस तिन चारवटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो। टर्निङ पोइन्ट अब जस पूजा आउट भएपछि इन्दुको क्राम्प्स आयो होइन, अनि त्यसपछि लगत्तै मेरो विकेट आयो अनि त्यहाँ हामीले सम्हालेर चाहिँ खेल्न सकेनौँ। अलिकति एकजनाको एकजना होइन, एकजना एउटा पार्टनरसिप राम्रो भए भए चाहिँ अझै राम्ररी जान्थ्यो होला, तर हामीले पार्टनरसिप गर्न सकेनौँ। जे होस् हामीले चाहिँ अब सकेसम्म 12 ओभरमै अलिकति रन बढाउने हिसाबले खेल्नलाई चाहिँ अप्रोच गरे हो, तर अब त्यो हिसाबमा भएन भनौँ। अब सायद त्यो पनि किनकि अब हामीले स्कोर अलिकति लो गरायो भए अझै इजी वेमै जान्थ्यौँ होला। अब 140 भइसकेपछि चाहिँ अब अलिकति छिटै छिटै चाहिँ कसरी अचिभ गर्ने त त्यो स्कोरलाई भन्ने हिसाबमा पनि खेल्दाखेरि चाहिँ अलिकति उ भयो जस्तो लाग्छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।